नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 4 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको बारेमा, कक्षा 4 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने बारेमा यो भिडियो रहेको छ। यसको प्रश्नपत्र बनाउँदाखेरि यसलाई 3 खण्डमा विभाजन गरिएको छ, खण्ड क, खण्ड ख र खण्ड ग। पूर्णाङ्क चाहिँ 50 हुन्छ भने समय 2 घण्टा हुन्छ। मैले यो चाहिँ प्रथम त्रैमासिक परीक्षा 2082 को लागि तयार पारेको छु साथीहरू। खण्ड कमा तपाईको तल दिएका प्रश्नहरू अति छोटो उत्तर दिनुहोस् प्रश्नहरू राख्नुपर्छ। 8वटा प्रश्न 1 अङ्कका दरले जम्मा 8 अङ्कको लागि। 1 नम्बरमा रहेको छ, तपाईको टोल छिमेकमा बोलिने भाषाहरूको नाम लेख्नुहोस्। 2मा कस्ता व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ। 3 नम्बरमा रहेको छ, समान व्यवहार गर्दा हुने कुनै एक फाइदा उल्लेख गर्नुहोस्। 4मा रहेको छ, वडा कार्यालयले प्रदान गर्ने कुनै एक सेवाको नाम लेख्नुहोस्। 5मा तपाई आफूले प्राप्त गरेको कुनै 2 अधिकारहरू लेख्नुहोस्। 6 नम्बरमा रहेको छ, आफ्नो सुरक्षाका लागि तपाईले गर्नुभएका कुनै एक उपाय लेख्नुहोस्। र 7मा प्राकृतिक सम्पदा भनेको के हो। 8मा कस्तो अवस्थामा क्षमा दिनुपर्दछ। त्यसपछि रहेको छ खण्ड ख। खण्ड खमा तपाईको 9वटा प्रश्न 3 अङ्कका दरले जम्मा 27 अङ्कको लागि प्रश्न यस प्रकार रहेको छ, पेसागत सामग्रीहरू सुरक्षित राख्दा हुने फाइदाहरू लेख्नुहोस्। तपाईको छिमेकमा कुन कुन पेसा भएका मानिसहरू बसोबास गर्नुहुन्छ, उनीहरूले गर्ने पेसाको सूची बनाउनुहोस् रहेको छ। 11मा हामीले छिमेकीहरूसँग कस्तो व्यवहार गर्नुपर्दछ लेख्नुहोस्। तपाईले साथीहरूसँग कस्तो सहयोग लिने गर्नुभएको छ लेख्नुहोस्। त्यसपछि हामीले टोल छिमेकका मानिसलाई कस्तो नाता लगाएर बोलाउनु पर्छ लेख्नुहोस् रहेको छ। त्यसपछि 14 नम्बरमा तपाई हामीले प्रयोग गर्ने कतिपय पेसागत सामग्रीहरू धारिला र काट्ने हुन्छन्, त्यस्ता सामग्रीहरूबाट सुरक्षित रहने उपायहरू लेख्नुहोस्। त्यसपछि तपाईको जन्मस्थानको मुख्य मुख्य 3वटा विशेषताहरू लेख्नुहोस्। त्यसपछि क्षमाशील आचरणले समाजमा कसरी मेलमिलाप बढाउँछ लेख्नुहोस् रहेको छ। त्यसपछि समूह एउटा खको बाँकी रहेको छ, तपाईले मनपर्ने चाडपर्व कुन हो र किन आफ्नो विचार व्यक्त गर्नुहोस् रहेको छ। खण्ड गमा 3वटा प्रश्न 5 अङ्कका दरले जम्मा 15 अङ्कको लागि तल दिएका प्रश्नहरूको लामो उत्तर दिनुहोस् रहेको छ। कर्तव्य भनेको के हो, तपाईले पुरा गर्नुपर्ने कर्तव्यहरू के के हुन्। त्यसपछि 19 नम्बरमा वन सम्पदाबाट हुने फाइदाहरूको सूची बनाउनुहोस्। त्यसपछि प्रहरी चौकी र स्वास्थ्य चौकीबाट प्राप्त हुने सेवाको सूची बनाउनुहोस्। यसरी तपाई पनि कक्षा 4 को सामाजिक अध्ययन विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।